कहाँबाट आएछ हौ यो चरा? चराको बच्चा लिएरै आएँ। ए यहाँनिर छ। यो चाहिँ बिचरा भोकायो होला भनेर यसलाई चारो खोजेर दिनु पऱ्यो भनेर लिएको छु। अहिले चाहिँ हामी कामतिर हिँड्ने है त। अब तलतिर गएर काम गर्नुपर्ने हुन्छ, सोलिङ लाउने अनि ढुङ्गा फुटाउनेले ढुङ्गा फुटाउँछ भने हामी चाहिँ यसो सोलिङहरू लाउँछौँ। मार्तलहरू कता सबै झार्नुभएको हो? ए।
त्यता हुनुहुन्छ बुनुहरू, भाइहरू, म यता छु।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घरको यहाँनिर बस्ने ठाउँबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ हाम्रो बिहान आफ्नै घरियासी काम गरेर दिउँसो चाहिँ हामी तल सोलिङहरू भर्नु जाँदैछौँ। सोलिङ लाउनु पर्ने छ रोडमा, हाम्रो यता आउने शाखा रोडमा चाहिँ। अनि लाउँदैछौँ पनि, हिजोदेखि थालिसकेका छौँ। अनि दिउँसो चाहिँ हामी त्यहाँनिर जानेछौँ। अनि त्यतैको कामहरू गरेको भिडियोहरू आउनेछ। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अनि हजुरहरूलाई के भनेर म जानकारी दिन चाहन्छु भने मेरो भिडियो चाहिँ सदा 6 बजेर 40 मिनटमा आउँथ्यो भने अहिले चाहिँ 20 मिनट भित्रमा आउनेछ। भोलिदेखि चाहिँ 20 मिनटभित्रमा आएन भने ठ्याक्क 6 बजेर 30 मिनट 6:30मा चाहिँ आउनेछ भनेर जानकारी दिन चाहेँ र त्यतिभित्रमा आउँछ र हेरिदिनु होला। किनभने दिनहरू अलिकति लामो भइदिएको कारणले बिहान अलिक छिटै भिडियो आउने भइरहेको छ। हजुरहरूले माइन्ड नगरिदिनु होला है त। अनि म चाहिँ अब कामतर्फतिरै लाग्छु। सिस्नोहरू टिप्नुपर्ने छ अब चाहिँ म सुँगुरलाई चारोको लागि। अनि दिउँसो फेरि सोलिङहरू लाउनु जानुपर्ने छ, भ्याइँदैन। अनि सुँगुरलाई पनि चारोहरू चाहिन्छ के के। अनि त्यही भएर चाहिँ म अब सिस्नो टिप्नै जाँदैछु। सिस्नो टिपेकै अरू भिडियोहरू देखाउनेछु बिहान चाहिँ। आमाले यहाँनिर चाहिँ दिउँसो हामीलाई खाजाको लागि सुठुनी बसाउनु खोज्नु हुँदैछ। यहाँ हिजो खनेर ठिक्क पारिराखेको थियौँ। अनि अहिले चाहिँ यहाँनिर बसाउनु लाग्नु हुँदैछ। त्यो चाहिँ के हो, दाल हो? ल, आमाले भान्से गर्नुभएको चाहिँ 3-4 दिन भइसक्नु भइरहेछ। हामी आफ्नो आफ्नो कामले गर्दाखेरि बुढीहरू अनि बहिनीहरू पनि माथि मकै खन्नु गइरहेछ। बिजी भएर चाहिँ आमाले खानाहरू पकाइदिनु हुँदैछ है त आजभोलि चाहिँ हामीलाई।
मैले चाहिँ यतातिर यति टिपिसकेको छु सिस्नो चाहिँ। ल हेर्नुहोस्, यति टिपिरहेको छु। अब यतातिर टिप्दै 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 जानुपर्ने छ। परतिर छन् सुँगुरहरू चाहिँ हाम्रो त्यहाँनिर छ। सुँगुरहरू कराइरहेको थियो, अलिकति हल्ला भयो होला। यो चाहिँ सानो पाठा यत्रो भइसकेको छ, चारै राम्रोसँग खाँदैन यिनीहरूले। अनि अर्को यहाँनिर यो बढ्दै बढेन, लुते छ। अनि यो चाहिँ अलिकति बढे जस्तो हुँदै थियो, फेरि ठाउँहरू पनि हिलो न हिलो छ, त्यस्तो हिलो छ। यत्रो घाम लागिरहेको छ र पनि हिलो बनाइहाल्छ एकैछिनमा। अझ म यतातिर टिप्छु सिस्नोहरू चाहिँ। सिस्नो चाहिँ अहिले मैले एक भारी पुऱ्याउनु लागिरहेको छु है त, अलिकति बाँकी छ, अब यति छ। अनि यतातिर अब टिप्छु यहाँनिर, अनि उ यता अलिअलि छ, तिनीहरू टिप्छु। अनि यस्तो यो बनबारीहरू छ, बनबारीहरू काट्छु। अनि त्यसपछि चाहिँ भारी पुग्छ होला। अनि घरतिरै जानेछु म चाहिँ। मैले चाहिँ अहिले भारीहरू पुऱ्याएर पनि म चाहिँ यता छु, अब घर हिँडिराखेको छु है त। म चाहिँ अब घरतिर जाँदैछु। अनि मकैबारीमै छु म चाहिँ अहिले। मकै यता यस्तो भइसकिरहेछ हाम्रोतिर चाहिँ। अनि चराको बच्चा पनि यहाँनिर रहेछ एउटा, यहाँनिर सानो पुन्टुले मर्नु न बाँच्नु भएछ त हौ, यो त बिजोग भयो। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, कहाँबाट आएछ हौ यो चरा बिचरा न। यसले हेर्नुहोस् त, उफ्रिँदैछ। यत्रो त नहुनु पर्ने त, केले हच्कायो कि यो बच्चालाई? ल हेर्नुहोस्, उहाँ पुग्यो कराउँदै कराउँदै, केले नै हच्काएको होला पक्कै पनि। ल कुद्दैछ कुटुटु, कहाँ हिँडिस् त, केले तँलाई हच्कायो हँ बिचरा? ल यो बच्चा हेर्नुहोस् त, केले हच्काएको। झर आमा कराउँदै कराउँदै झर्दैछ, डराइ। ल ल ल, अब ल बिचरालाई केले नि यस्तो पार्यो। ल गयो, चिचित चिचित गर्दैछस्। ए तिमी कहाँ बस्छौ त, अब कहाँ जान्छौ त, बिजोग भयो। हेर्नुहोस् त, बिजोग भइहाल्यो नि यो त। कहाँनिर छोडिदिउँ हौ यसलाई त? यो केले त्यस्तो बनायो त? एउटा मात्र छ फेरि बच्चा पनि। ल उठ्दै झरेको झरेकै गर्छ। ल बच्चा चाहिँ यो यहाँनिर छ, सानो छ है त। ल जा, अब कहाँ जान्छस्, भोकै होला, भोकै छौ तिमी। ल कुदेको कुदेकै छ है त। अब म चाहिँ घर जान्छु, यो बच्चालाई पनि लिएर जानु पर्ला, उड्ने भएपछि छोडिदिनु पर्छ जस्तो छ। ल म चाहिँ घर पनि आइपुगेको छु है त। भाउजू पर हुनुहुन्छ। अनि मैले चाहिँ बच्चा, चराको बच्चा लिएरै आएँ। ए यहाँनिर छ, यो चाहिँ बिचरा भोकायो होला भनेर यसलाई चारो खोजेर दिनु पऱ्यो भनेर लिएको छु। कान्छा, यहाँ चराको बच्चा उतल बारीमा बिजोग भएको रहेछ, यहाँ चारो खोजेर दिएँ कुचिपाहरू। आइज त। यहाँनिर बोकेरै ल्याएको छु बिचरालाई। यो चाहिँ यहाँ तल थियो, बिजोग रहेछ।
यो चाहिँ संजोग जस्तै बिजोग भएछ हाम्रो केटो पनि छोरो पनि यहाँनिर यस्तै छ। ल हेर्नुहोस्, यो छोरा र यो चरा चाहिँ के खालको लाग्यो, माया लागेर लिएको मैले चाहिँ। ए
कहाँ
यसलाई उतल थियो, यसलाई चारो खोजेर दियो त।
उता ल कहाँ
उयोमा बारीमा कराउँदै बसिरहेको थियो बिजोग भएर। उठ्छ ल ल, मर्छ है मर्छ है।
उहाँ पर गुड छ क्या यसको, उहाँ पर
कहाँ केले हच्कायो कि के हो?
कुखुराले ठुङ्गो कि
उड्ने बेलै भएको छैन त नि।
अब राखिदिउँ।
राख्दै त लगेर ल, कहाँनिर छ त?
ऊबाट थियो भिजेको हो कि
र तल कराउँदै बसिरहेको थियो होइन बिजोग भएर।
ऊ कराएको छ त्यसको।
कोही के कोही गर्दैछ। हामी चाहिँ चराको बच्चा राख्नु हिँड्ने है त, गुरैमा माथि थियो रहेछ, केले हच्कायो के र। कहाँनिर छ बच्चा त अर्को पनि कराउँदैछ होइन। कान्छा भएर म चाहिँ बच्चा राख्नु जाँदैछु। कहाँ नजिकै छ कि हो?
पाँचवटा थियो,
ऊ पो कराउँदैछ त अनि। कहाँनिर छ? कुखुराले त नठुङ छ त, हेर त
एउटा पनि छैन त फेरि।
छैन। र त केले हच्कायो कि हो?
यहाँनिर यो राखो भने पनि
ल यहाँनिर ए यहाँ रहेछ नि।
यहाँनिर थियो कि यहाँनिर रहेछ बच्चा। ए
कति रहेछ? ए अरू त यहाँ पो यतापट्टि पो बसेछ त र। हेर्नुहोस् त कति रहेछ, हेर त। तिनवटा होइन, तिनवटा होला होइन।
तिनवटा, अब एउटा छैन फेरि।
ऊ पो कराए जस्तो लाग्यो। के भयो र यस्तो भयो यो बच्चा? छिरपिर भएछ त। ल बच्चा चाहिँ यहाँ हेर्नुहोस्, देख्न सक्नुहुनेछ है हजुरहरूले।
यता ल्याउनु,
ल तिनवटा मात्र रहेछ भाउजू यहाँ।
एउटा थियो, अब कहाँनिर छ
उहीँभित्र राखिदिउँ न, यहीँभित्र राख।
एकछिन।
यिनीहरू बच्चा ए माउ आउँछ क्या, माउले यिनीहरू चारो दिन्छ। अब त्यहाँ गोरु मजाले बनाइदिएर ल।
केले हच्काएछ कि उड्ने बेला त भएको छैन,
थुक्कै बिचरा उड्ने बेला त भएको छैन यो। र त तल बिजोग भएर बसिरहेको थियो।
यो हुँदैन भाग्छ खै त, यस्तो पारिदिनु।
ल त र यहाँनिर चाहिँ हामीले बच्चा चाहिँ राखिदिइराखेको छ है त।
एउटा अब फेरि कहाँ पुग्यो?
ल देख्न सक्नुहुनेछ हजुरहरूले, बिजोग भइरहेको थियो, मैले लिएर राखिदिएको थिएँ। उता कुद्दैछ, छोडिदियो हो त्यो, अब माउले नै दिन्छ। माउ यतै कराउँदैछ। एउटा फेरि कहाँ हराएछ?
यता त्यता
छोडिदेऊ छोडिदेऊ, हो त्यतै छोडिदेऊ न, माउले त दिन्छ, देख्छ होला अब त।
यहाँ झऱ्यो।
ल हो त्यो माथि कुरमा राखिदेऊ न। ल सन्जोग छोरो यहाँ छ, बिचरा छोरो पनि हेर्दैछ होइन त छोरो हो कि होइन?
एउटा चाहिँ कहाँ पुग्यो?
बिराम छ हाम्रो केटो पनि। मलाई त्यो चराको माउ चाहिँ यता कराउँदैछ।
कहाँनिर थियो
ऊ तल बारीमा पो थियो त, सिस्नो टिप्दै थिएँ, कराउँदै बसिरहेछ। अनि मेरो पालो पनि लिएर आएको।
एउटा चाहिँ कहाँ पुगेछ? पाँचवटा थियो, चारवटा।
ल भाइले चाहिँ देखेको थियो रहेछ र मात्र त्यहाँनिर, नभए हामी उड्ने भइसकेपछि चाहिँ उडाइदिन्थ्यौँ चारोहरू दिएर चाहिँ। ल अहिले चाहिँ हामी कामतिर हिँड्ने है त। अब तलतिर गएर काम गर्नुपर्ने हुन्छ, सोलिङ लाउने अनि ढुङ्गा फुटाउनेले ढुङ्गा फुटाउँछ भने हामी चाहिँ यसो सोलिङहरू लाउँछौँ। अनि अब तलतिरैतिर गएर देखाउनेछु हजुरहरूलाई। हाम्रो चाहिँ काम अब सुरु हुनु लागिसक्यो होला, 10 बजिसकेको छ। 10 बजीदेखि चाहिँ हाम्रो कामहरू थालिन्छ। अब चाहिँ हामी झरेर काम सुरु गर्छौँ। अरू साथीहरू आएकै होइन तलतिर, दाजुहरू हाम्रो चाहिँ झर्नु हुँदैछ, भाइ बहिनीहरू पनि, अनि बुढी पनि आउँदैछ। म चाहिँ अलिकति अगाडि बाटो लागेको छु। दाजु चाहिँ अब पालिकातिर जानु लागिरहेछ, बाइक घुमाउनु हुँदैछ है त दाजुले चाहिँ यहाँनिर। हामी चाहिँ काम गर्दै गर्नुपर्ने भयो, दाजु चाहिँ पालिका पुगेर आउनुहुन्छ। करण त आमा कस्तो मोटो हौ, के साह्रो मोटो हौ तिमी त।
कोदाली पनि लिएर आउनु है दाजु।
हाम्रो साथीहरू चाहिँ सबैजना भेला भइसकेको छ है त यहाँनिर।
हामी चाहिँ
रेमन पनि आइपुगेछ आज चाहिँ होइन। ल झरौँ अब काम गर्नु।
ल हाम्रो चाहिँ आज 2 दिन हुन्छ है, 2 दिन हुन्छ।
2 दिन
हाजिरा चाहिँ 200 जस्तो बस्छ होला, 400 त हुन्छ नि आज है।
हुन्छ। त्यति भए पनि होइन, आफ्नै गाउँको विकास हो।
अझै त आफ्नो गाउँमा रोड पनि राम्रो हुने, पकेट खर्च पनि आउने रहेछ गाँठी।
ल भाउजूले
साह्रो एकदम यो त खुसीको कुरो भइगयो नि।
खुसीको कुरा हो। भाउजूले चाहिँ मकै सुकाउनु भएको रहेछ यहाँनिर। मकै फेरि घाम त्यस्तै लागिरहेछ नि त है। आमामा
अहिले आउनु
बुढी यता छ, नानाहरू भाउजूहरू यता हुनुहुन्छ। ल जाउँ अब, अल्छी लाग्यो कि हात खुट्टा कटक्क मरे यस्तो गरेर बसेको त हौ तिमी त। ल नानाहरू यता हुनुहुन्छ है। सामानहरू चाहिँ यहाँनिर राखिराखेको थियौँ पाखै। अब चाहिँ हामी कामतिर लाग्छौँ। उनीहरू चाहिँ दलतिर सबै चलाउने हो। यहाँ हाम्रो निरज भतिजहरू।
दुईटा गैँती, दुईटा बेलुका,
एउटा गैँती भयो है, एउटा गैँती भयो। अब अरू आउँछ है अरू पनि।
अब एउटा गैँती अनि दुईटा बेलुका ल्याउनु।
ल म यहाँनिर झिक्दैछु है, अर्कोमा आयो है। ल दुईवटा भयो, दुईवटा बेल्चा।
अब दुईटा बेलुका फाल्नु त
ल बेल्चाहरू चाहिँ यहाँनिर छ। सबै सामानहरू हामीले चाहिँ यता राखेको थियौँ। ल
सुरु गरौँ।
मार्तलहरू कता यतै छ सबै।
अब त्यति भए भयो, अहिले चाहिने ल्याउनु पर्छ।
ल ल
त्यति अब
ल अब चाहिँ घर तल्लो पनि रहेछ त हौ यहाँ त यत्रो। औ निराज, घर तरुल छ त हौ।
ए फलेको रहेछ नि
घर तरुल खाने हो, फालिदिउँ कि रोपिदिउँ? ल हाम्रो काम सुरु गरिसकेको छ है त त्यहाँनिर। मार्तलहरू कता सबै झार्नु भएको हो? ए
त्यो गाँठे डोकोवालाहरू त कोही पनि आएन त।
आज हाम्रो बोक्ने दर्शक महानुभावहरू चाहिँ आउनु भएन कि के हो, तर जति सक्छ त्यति त्यति गर्ने हो होइन रेमन?
कोदालो कोदालो
ढुङ्गाहरू फुटाउँ कसैले कसैले बोकौँ।
को को जान्छ
जमुनारीमा म
ल बलियो बलियो चाहिँ।
पनि जाने हो।
यो चाहिँ ठिक छ, यसले चाहिँ फुटाउँछ।
जाने हो।
ओए कुन चाहिँ बोकेको छ केटोले?
ए
खै यता देखाउ। ए त्यो त यहाँनिर चाहन्छ नि।
कति
अहिले भरे हामी त रोडमा नटी नटी भन्छ त।
अलिअलि चाहिँ फुटाएको होला, त्यो ल्याउनु चाहिँ बाँकी छ कि
त्यत्रो छ यार।
कत्रो है आम्मामा,
आइज
बराबरी।
के मोटो, कति वर्ष पुग्यो हँ?
टोलीहरू आएन, कता कता गयो गाँठी?
फेरि कसको मलाई
10 वर्ष।
खोइ होला
यो कसको मलाई
ल हामीले चाहिँ हिजो यति गरेको थियौँ है त सोलिङ चाहिँ, धेरै चाहिँ गर्नु सकिएन
यहाँ नगर्ने,
त्यहाँ, त्यत्तिकै हो। अब त्यो सोलो सोलो हानेर
हाँ
यहाँदेखिको गरेर ल्याएको भए चाहिँ।
यहाँदेखि चाहिँ यहाँदेखि कटाउनु पर्थ्यो होला है ठ्याक्क क्या यस्तो स्लो।
ठिकै छ। अब फेरि भरे भोलितिर सल्लाह गर्दा पनि हुन्छ। ल हामीले यहाँदेखिको सोलिङ गरेको उहाँसम्म गरियो। बुढी पनि डोको बोकेर हिँडे जस्तो छ, हिँडेको। ल बुढी चाहिँ हाँस्दै हाँस्दै हिँड्यो। हिजोकोले कस्तो भएको छ, गलेको छ कि छैन?
गलेको छ नि।
साह्रै आम्मा, साह्रै गलेछ है।
ल हामी चाहिँ ढुङ्गा बोक्नु हिँडिँदैछ। म चाहिँ यता छु, यहाँनिर ढोको बोकेर हिँड्दैछु। बोक्नुको लागि 2-3 चोटि बोकिसक्यौँ। अनि यता उता चाहिँ ढुङ्गा फुटाउनु हुँदैछ, यता साइली हुनुहुन्छ, बोक्नु हुँदैछ ठिक्कै। अनि त्यहाँनिर ढुङ्गाहरू फुटाउने अनि भारी लगाउने, ढुङ्गा बोक्ने, यता चाहिँ उता चाहिँ सोलिङ हान्ने हुनुहुन्छ। आज चाहिँ गर्मी एकदमै परिरहेछ। आमामामा, यस्तो छ यहाँ गर्मी कि गलेर हो कि बिहान मकै खनेको, दिउँसो ढुङ्गा बोक्नु अनि बेलुकामा खाना तरकारी गर्ने, गलेर पनि होला सायद। यता कोही भारी लाउने, कोही ढुङ्गा फुटाउने, कोही बोक्ने। यता हुनुहुन्छ बुनु,
मान्छे नदेखाउने।
त्यता हुनुहुन्छ बुनुहरू, भाइहरू। म यता छु, यहाँनिर रहेछ टुइका भारी बोकेर।
म चाहिँ यता आइरहेको छु, यहाँनिर चाहिँ भद्रासे फलिरहेछ कि भन्ने हेर्नु आइरहेको छु। अनि यहाँनिर फलेको छ कि छैन खोज्छु, अनि भेट्यो भने हजुरहरूलाई देखाउँछु है त। यहाँनिर छ बोट चाहिँ ऊ माथि। त्यहाँनिर चाहिँ भाले लगाउनु लाग्नु भइरहेछ। अब चाहिँ लास्टचोटि हो, अब चाहिँ बिदा गर्ने टाइम भइसकिरहेछ। अनि त्यहाँनिर साइनोले भारी लगाइदिनु हुँदैछ। अनि यता बुवा पनि आउनुहुँदैछ। अनि म चाहिँ यता छु। अब चाहिँ घरहरू गएर खानाहरू पकाउनु पर्नेछ। अनि अब चाहिँ यति नै हो। अब चाहिँ बिदाई गर्ने ठ्याक्कै 5 बजेर 5 मिनटमा बिदाई गर्नेछ। अब चाहिँ
हामीले चाहिँ सोलिङ आज 2 दिन भयो लगाएको, उहाँदेखिको यहाँसम्म चाहिँ लगाइयो, बिदा भइसकेको छ है त। आज चाहिँ हाम्रो 5 बजेर 17 मिनट चाहिँ गइसकेछ। दाजुहरू यता हुनुहुन्छ, बुढी हाम्रो भतिजले चाहिँ यहाँनिर सामानहरू राख्दैछ। उ यहाँ हो सामान राख्ने ठाउँ त।
एउटा झम्पल एउटा हम्बर।
ल बुढी चाहिँ यहाँनिर तरकारी पनि बोकेर हिँड्नु लागिरहेछ। हामीले चाहिँ लगभग 12 मिटर जति झन्डै लगाइयो होला यहाँनिर।
यहाँदेखिको लाग्यो एकदम ढाड दुखेर। हजुर दाजु उतै पो छ साइलाहरू त। दाजु चाहिँ पर नयाँ सोलिङमा यहाँनिर उद्घाटन गर्नुहुँदैछ है त। बाइक चट्ट यता ल्याउनु हुँदैछ बाइक, कतिको उफ्रिन्छ त हेरौँ है त। ल यहाँ चाहिँ अलिकति ढुङ्गाहरू धेर भएको कारणले चाहिँ उफ्रिएको छ।
हुँदैन हौ यता भित्रतिर।
यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ। ल गयो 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 गयो, दाइ चाहिँ गयो है त। ल हिँड माथि भतिजहरू पनि।
ल सबैजना छुट्टी हेर्नु त बाबा।
छुट्टी अब फेरि भोलिलाई, हामी फेरि भोलि 10 बजी काममा आउनेछौँ।
भोलि
त्यहाँ पर पनि आउनुहुँदैछ दाइ।
एउटा हतौडा उयो हुने रहेछ।
ल
दाइ पनि भन्नु न, बाटो हिँड्ने दाइ पनि आउँछ यहाँ।
हजुर, बाटो हिँड्ने दाइ पनि यहाँनिर आउनु हुँदो रहेछ। कहाँदेखि आइपुग्नु भयो नि दाजु? हजुर, हात्ती सुरेबाट आउनुभएको रहेछ है हाम्रो दाइ चाहिँ।
यहाँबाट दाइ यो माथि हरियो टिन लगाएको घरहरू जान यता सजिलो कि माथि उता
हरियो टिन भन्नाले
माथिल्लो घर के
कसको?
टङ्क दाइको घर के वल्लो घर के
टङ्क दाइ।
टङ्क भनेको चाहिँ यहीँ पल्लो घर हो।
होइन, त्यो दाइको माथि छ नि।
खाना चाहिँ बासी हेर्नु न, यत्रो यत्रो ब्रिन्जल। म चाहिँ यहाँनिर सब्जी पकाउनुको लागि यो मासुमा थोरै केला मिसाइदिनु पर्यो भनेर केलाउँदैछु। यो मासुले मात्रै नपुग्ला कि जस्तो लाग्यो, लगाइदिनु पर्यो भनेर केलाउँदैछु।
हाम्रो चाहिँ अहिले खानाहरू पनि उम्लिसकेको छ है त, त्यहाँनिर देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् यसरी उम्लिराखेको छ। अनि यहाँनिर केराउ पनि बुढीले चाहिँ खतरा तरिकाले केलाइराखेको छ भने यहाँनिर साथमा मासु पनि छ सुँगुरको। सुँगुरको मासु चाहिँ अलिकति राखिराखेको थियो पाहुनाहरू आउँछ भनेर, पाहुनाहरू पनि कोही आउनु भएन। अनि चाहिँ बुढीले काटिराखेको छ अहिले खानुलाई, होइन त? के अरे त्यो चाहिँ खानुलाई। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। म चाहिँ यता छु है त। हामीले चाहिँ घरियासी कामहरू गरेको र अनि दिउँसो ढुङ्गाहरू बोकेको, सोलिङहरू गरेको भिडियोहरू आएको छ हजुरहरूसम्म। हजुरहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ।
अनि माया पनि गरिदिनु भएको छ धेरैले। सक्दोभन्दा सक्दो सेयर चाहिँ गर्नु नभुल्नु होला। अनि मैले अघि भनेको पनि छु, हजुरहरूलाई थोरै जानकारी पनि दिएको छु र फेरि पनि जानकारी दिनु चाहे। हाम्रो भिडियो भनेको चाहिँ यो चाहिँ भनेको 6 बजेर 40 मिनटमै आउँछ भने भोलिदेखि अर्को भिडियो चाहिँ ठ्याक्क 6 बजेर 20 मिनटमा आउँछ अथवा ढिलो भनेको 30 मिनटमा आउँछ है त। 6:30 चाहिँ ठ्याक्कै नै आइपुग्छ, किनभने अलिकति लामो दिन भएको छ। लामो दिन भएपछि 5 बजे नै उज्यालो हुन्छ। अनि त्यही भएर 5 बजे उज्यालो भइसकेपछि हामीले अब कामहरू पनि गर्नुपर्ने हुन्छ अनि फेरि अरू भिडियो पनि बनाउनु पर्ने हुन्छ। त्यही भएर त्यही कारणले चाहिँ अलिकति छिटै लाउने अनि छिटैदेखि भिडियो गर्ने अनि छिटै कामहरू पनि गर्ने। त्यो भिडियो अब लाउनु पर्खिनुपर्छ फेरि अलिकति हजुरहरूसामु ल्याउनुको लागि। पहिला चाहिँ कतिखेर 7 बजेर भिडियो लाउँ भन्ने हुन्थ्यो भने अहिले चाहिँ मैले थोरै थोरै गर्दै 6 बजेर 40 मिनटमा झारेँ। अनि 6 बजेर 40 मिनटमा झारिसकेपछि अहिले 6 बजेर चाहिँ 20 मिनट हुँदा चाहिँ भिडियो हजुरहरू सामु ल्याउने चाहिँ मैले थोरै कोसिस गर्दैछु र पब्लिक चाहिँ म 6 बजेर 20 मिनट गर्नेछु। यो चाहिँ 6 बजेरै 40 मिनटमा आउनेछ। हजुरहरूले अन्तिमसम्म हेर्नुभएको छ भने हजुरहरूले थाहा पाउनु नै हुनेछ भन्ने मलाई पूर्ण आशा र विश्वास छ है त। अनि म चाहिँ अब भिडियो अन्तिम गरिदिन्छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसँग। हस् त, धन्यवाद। आजको भिडियो चाहिँ यति नै। Bye bye.